चाहिँ अहिले कुस्मा ब्रिज छौँ, बन्जी हान्न चाहिँ पाइएन होइन। ल यहाँबाट भ्यू चाहिँ यस्तो छ। अनि द क्लिफको अब यहाँ साइक्लिङ यता हो होइन, साइक्लिङ जाने भने चाहिँ यता हो होइन। अनि यहाँ चाहिँ रक क्लाइम्ब यहाँनिर छ होइन। अनि अरू अरू छ यता, यहाँ स्विङ छ यतातिर। अनि यता चाहिँ होटेल हो। अनि यो फाउन्टेन यो चाहिँ भाइरलवाला यो चाहिँ यहाँ छ होइन। भ्यू चाहिँ यस्तो छ ल, मोबाइल छ भ्यू चाहिँ। ऊ चाहिँ हान्न पाइएन बन्जी चाहिँ आज अलि मिलेन, अब नेक्स्ट टाइम। बन्जी हान्ने स्पोट चाहिँ यहीँ अगाडि हो होइन। यस्तो छ यहाँ चाहिँ। अब नयाँ एउटा बन्जी चाहिँ हान्दैछ है त। यो चाहिँ हेरौँ न त, बन्जी भन्दा नि यसो हेर्दा चाहिँ स्विङ चाहिँ झन् डरलाग्दो हो कि जस्तो देखियो। लेडीको टर्न रहेछ, अब कस्तो हान्नुहुन्छ हेरौँ ल।
त्यहाँ त्यस्ता कुराहरू पढेकै मान्छेले।
हो चाहिँ हान्नु लाग्यो है। यता पछाडि कहाँ माथिसम्म आइपुग्दो रहेछ क्या। हाम्रो चाहिँ ट्रेक स्टार्ट भयो होइन पुन हिलको लागि। हामी यहाँ आएर दाइकोमा बसेको थियौँ। अब यहाँबाट चाहिँ ट्रेक जान लाग्यो, भर्खर हिँड्यो होइन। सुरेन दाइ वाट्सअप
सब ठिक छ।
है,
अहिलेसम्म त इनर्जी फुल छ।
अब भर्खर सुरु भयो।
Let's start. हिमालहरूको भ्यू देख्ने। नानी उठे खोइ कहाँ लाउने?
नयाँ पुलबाट कहाँसम्म हो घान्द्रुक होइन, घान्द्रुकसम्मलाई चाहिँ ल 500 रुपियाँ भाडामा किम्चेसम्म जाने भयो।
आमा म यहाँबाट निस्केँ है, तिनजना मान्छे यहाँ छ है। ल निस्केँ है।
जिप अफरोड बाटो रहेछ दह्रो,
ल
जिप बुक गरेर जान लाग्छौँ।
यहाँबाट बाटो कडा देखि। अनि यहाँबाट त तल तल गएर त्यो मार्दीतिर उक्लिने मिल्छ होला नि, मिल्दैन?
माथि यो उसतिर हुन्टु भन्ने ठाउँ छ, त्यहाँबाट जानु मिल्छ।
यो मिडिल मोदीको ड्याम यही होला है,
उसको विनोद चौधरीको
विनोद चौधरीको। ए मिडिल मोदी।
हामी चाहिँ अहिले किम्चे भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँ मान्छे झार्न ला भएर चाहिँ कुरेर बस्यो हो। यहाँ अरू अरू मान्छे हाल्न लाग्छ। जङ्गलको
मैले भन्न खोजेको तपाईँ के अरे तपाईँले कुरा यो बाटो एकदम लास्टै अप्ठ्यारो छ कि, त्यही भएर तपाईँहरू आधी घन्टा हिँड्यो। यो सजिलो बाटो हो कि यो एकदम सजिलो बाटो हो कि यो।
त्यही त, अरू बेला के घान्द्रुकको रुटको बस जाने बाटो होइन नि, होइन यो?
ए खास त पहिलाको बाटो यही त हो, अहिले उता नयाँ।
ल हाम्रो चाहिँ ट्रेक स्टार्ट भयो अब चाहिँ होइन। यहाँ अब घान्द्रुक पुग्छौँ पहिला। घान्द्रुक चाहिँ यहाँ माथि हो, यो स्कुल भयो देखियो, यो स्कुल रहेछ घान्द्रुकको, यो यहाँसम्म हो। अनि हेर यताको चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ माछापुच्छ्रे भयो, यो चाहिँ यताको चाहिँ यो चाहिँ अन्नपूर्ण नर्थ र साउथ भयो त्यो होइन। अब ठ्याक्कै ट्रेक स्टार्ट भयो। अब बेलुका चाहिँ पुगिन्छ पुगिन्न भन्ने यहाँ टेन्सन छ। अहिले कति भयो, 9:23 भएछ। अब फटाफट हिँडिन्छ अब। ल सुरेन दाइ केही छ?
अब अहिलेसम्म एकदम फुल इनर्जीमा छु म। आज चाहिँ अब पहिला घान्द्रुक जाउँ, अनि त्यसपछि पुनिल गएर बसौँ, अनि भोलिको दिन हेरौँ कस्तो हुन्छ।
पुनिल चाहिँ सकेसम्म टाइममा पुग्नु पऱ्यो।
सकेसम्म 6 देखि 7 बजीसम्म पुग्ने गरी जानुपर्छ।
ल दाइ,
Hello, how are you? Good morning.
ल मर्निङ दाइ। ल
On the way from Ghandruk.
View चाहिँ दामी छ, किलर छ यहीँ। अब माथि झन् कति बवाल होला। अहिले चाहिँ हामी घान्द्रुक आइयो होइन।
मोबाइलको डाटा
घान्द्रुक भिलेज चाहिँ यतै यही हो तलतिर। टक्क
तिमीहरू कहाँ अहिले?
मजाले हिँडिया छ।
के छ, रमाइलो छ त्यहाँ?
मर्निङ।
खालि उकालो अझैसम्म तेर्सो होइन।
हिमालहरू त जति माथि आयो त्यति बवाल देखिरहेछ बवाल है।
हो त
घान्द्रुकबाट माउन्टेन भ्यू बवाल छ।
सही रहेछ। हाम्रो पुरानो ट्रेकिङ पुनिल जाने हो,
माउन्टेन रेन्जहरू टक्क
छेकिँदैछ। अनि
है, मजा भइरहेछ नि सुरेन दाइ।
सानो सानो नानी बाबुहरू चाहिँ हिँडिरहेको नि। हामी
यस्तो सानो नानी त ल पुनिल गएर झरिसक्यो। हामीलाई के को डर होइन सुरेन दाइ?
हामीलाई के को डर, हामी हिँड्ने अब 8 घन्टा लाग्छ अरे, 8 घन्टा।
ल
त्यसरी आउँदैन, त्यो क्यामेरालाई बरु सिधै फ्रन्ट गर्नु मिल्दैन।
अहिले चाहिँ हामी अब जङ्गलको बिचमा छौँ होइन। अब दाइ पछाडि हुनुहुन्छ, दाइ अगाडि। दाइ तपाईँको मोटिभ चाहिँ के हो अरे खास?
अब हामी चाहिँ टाढा पानी जाने, अब 2 घन्टा लाग्छ त्यहाँ पुग्नुलाई। त्यहाँ गएर अनि लन्च सन्च गर्ने, अनि त्यसपछि 4 घन्टा हिँडेर अनि घोरेपानी जाने। आज
तपाईँको नि मेन मोटिभ चाहिँ के थियो यो ट्रेकिङ आउनु त?
मेन मोटिभ मेरो भनेको 10 kg mission हो।
10 kg weight loss.
नमस्ते।
नमस्ते नमस्ते। हस् ओके ओके। ल दाइ अरू केही छ त?
त्यही हो 10 kg मिसनमा हामी आज लागेका छौँ। अब यो हाम्रो चाहिँ तिहारको कुकुर तिहारको दिनसम्मको छ है। अब आजको भनेको हाम्रो घोरेपानी जाने, भोलि पुनिल पुगेर फर्केर काँडे आउने, अनि पर्सि फेरि मार्दी लाग्ने। मार्दिनको हाम्रो चाहिँ 5 दिनको होला ट्रेक। अनि त्यसपछि त्यही फर्किँदा होला पोखरा गएर बस्दा 5 दिन हुन्छ होला।
4 दिनको होला।
अनि त्यसपछि अनि ब्याक टु काठमाडौँ, अनि तिहार मनाउने।
होइन, टक्क बिचमा बल्ल ओपन ठाउँ आयो जङ्गलै जङ्गलबाट। अब चाहिँ उकालो ठाडै ए माथि पुग्ने हो यता माथि। यो कता पुग्नु हो? यस्तो खोलाको बगरै बगर टक्क दामी भाइसमा जङ्गलै जङ्गल हेरिएको छ।
घोरेपानी पुग्ने भनेको मोटिभेट गर्ने भन्दा नि डिमोटिभेट गर्ने धेरै भए, पुग्न सकिन्न, इम्पोसिबल कस्तो कुरा गर्छन्। हाम्रो हिँडाइ चाहिँ अलि फास्टै छ, टार्गेट चाहिँ पुनिलै हो। अब पुगिन्छ पुगिन्न, टक्क खोलाको बगरै बगर सट्ट अगाडि गयो। अब यहाँबाट चाहिँ ठाडै यो माथि जङ्गल ठाडै चढ्नु पर्यो। अब चाहिँ टाढा पानी आउन अझै एकछिन टाइम लाग्ने छ, अझै 15-20 मिनट सुन्दै ल है,
अब 45 मिनट लाग्छ। अब
त्यत्रो अलि नलाग्ला कि।
मलाई चाहिँ त्यस्तै लाग्छ। अब हेरौँ, चाँडैमा हाफ एन आवर नत्र 45 मिनट।
हिँड्ने बाटो चाहिँ बवाल छ ल। यता चाहिँ यो सम्म छ अहिले, अघि चाहिँ ठाट्टै उकालो थियो आइयो। अनि मेन चाहिँ यो ट्रेकको एउटा चाहिँ के हुँदो रहेछ भने खानामा चाहिँ लास्टै स्क्याम हान्न खोज्दो रहेछ। हो त्यहाँ वहीँ तलै नै अब त्यो गाडीबाट अलिकति माथि हिँड्ने ठाउँमै भेज खाना 600 भनेपछि त स्क्याम चाहिँ दह्रो हान्न खोज्दो रहेछ। हामी चाहिँ त्यहाँ लाइट खाना यताउता खाएर अनि माथि गएरै खाने बरु त्योभन्दा भनेर हिँड्यो हो। झन् माथि झन् महँगो हुने हो कि त्यो चाहिँ थाहा भएन। यो अनि यो ट्रेकमा खैरेहरू चाहिँ असाध्यै हुँदो रहेछ, खैरे खैरे नेपाली त अलिअलि भेट्यो नि होइन दाइ? खैरे बाहेक
नेपालीहरू भनेको सबै पोर्टरहरू गाइडहरू मात्रै हो, नत्र धेरै जस्तो भनेको 90-95% चाहिँ फरेनरै हो।
अनि जम्मा 2-3 जना भेटेँ मलाई अहिलेसम्म ऊ नेपाली ट्रेकै हानेको यत्रोमा आउँदासम्म नि। खाना खानलाई चाहिँ हामी टाढा पानी आइपुग्यौँ होइन अहिले। अनि खाना खानलाई चाहिँ हामी यो होटलमा बसेछौँ। होटलको नाम चाहिँ खै के हो यो, ठ्याक्कै यहाँ आउने बित्तिकै सुरुमा यहाँ भर्याङबाट उक्लियो, आएपछि फर्स्ट होटल यहाँ छ होइन, यहाँनिर आयो। यहाँ खाना चाहिँ असाध्यै महँगो, यहाँ दिदीले चाहिँ मिलाएर गरिदिनु भयो। यहाँ दाइहरू चाहिँ आउनुहुन्छ होइन, खाना खान चाहिँ बस्यौँ। पुग्ने भने हामी टाइम लाग्ला जस्तो छ।
धेरै छ।
ल अहिले चाहिँ खाना खाएर टाढा पानीबाट अब लाग्यो माथि। टाढा पानी चाहिँ 2800 जति रहेछ यहाँको अल्टिट्युड चाहिँ। सब त सबतिर हुस्सु हुस्सु लाग्यो, अब भ्यू केही नै होइन, यत्तिकै हिँडिनु भयो। ल जाउँ हामी चाहिँ अहिले चाहिँ अब बनठाटीबाट चाहिँ दह्रो ओह्रालो रहेछ, एउटा डाँडै ओह्रालो झरेर अघि चढे जति झरेर होइन। अब चाहिँ लगभग प्लेनतिर आयो। अब यहाँबाट फेरि यो पुरै तर्ने चढ्ने अरे हो माथि। यो त हुस्सुले केही देखेको छैन। ओहो घरि उकालो घरि ओह्रालो दह्रो छ। अब पुनिल चाहिँ पुगिन्छ पुगिन्न भन्ने ठुलो टेन्सन छ। ल अहिले चाहिँ बनठाटी आइयो होइन। ल दाइ आउँदै हुन्छ
बनठाटी आइयो। अब हाम्रो त्यही 3.5 घन्टाको यात्रा हो।
तरान
3.5 घन्टामा हामी घोरेपानी पुग्छौँ आज।
बल्ल बल्ल बनठाटी आइयो।
पुग्ने हो अब जसरी नै।
अब चाहिँ देउरालीसम्म अब हिँडौँ, त्यसपछि अनि विचार गर्नुपर्छ हिँडाइलाई।
ढिला हुन्छ र
यस्तो पुरा हुस्सुले घेरिहाल्दो रहेछ। 3 बजेपछि 2 बजे 3 बजेपछि खानु
बरु बस्दै जाने, 10 मिनट हिँड्ने, 2 मिनट बस्ने, जानुपर्छ। 6 बजे पुग्छ भनिसक्यो केटाले। अनि
होइन। मलाई चाहिँ एनर्जी आइरहेको झन् खाना खाएपछि।
हिँड्ने हो कहाँ अब आइसकेपछि।
इनर्जी त अब जति हिँड्यो त्यति निकाल्न त सकिन्छ होइन,
अब म जिन्दगी नै यहाँ मान्छे हिँडिरहेको छु।
तर अब इनर्जीलाई लगाम पनि लगाउनुपर्छ।
भ्यू हेर्दै आउने, भ्यू हेर्दै आउने भनेको त यस्तो हुँदो रहेछ गाइज। अब के भ्यू हेराइ भएर त्यस्तो त। अब यता हेरे पहाड, यता हेरे हुस्सु, अगाडि हेरे बाटो अलिअलि यस्तै छ। ल हिँडै सुरेन दाई, एनिथिङ एल्स?
त्यही हो, अब ट्रेक त एकदम रमाइलो भएको। अलिकति टेन्सनको कुरो त के हो भनेदेखि अघि 45 मिनट तल झर्नु पऱ्यो सिधै, अनि फेरि 45 मिनट त्यही उकालो चढ्नु पऱ्यो उतापट्टि अर्को डाँडामा।
भनेपछि तपाईँको माग भनेको झुलुङ्गे पुल चाहियो त्यहाँ।
झुलुङ्गे पुल एउटा चाहिँ यहाँ चाहियो ल, झुलुङ्गे पुल चाहियो, जुनले गर्दा चाहिँ यहाँ लगभग 1 घन्टा चाहिँ दूरी चाहिँ कम हुन्छ,
ल सरकार 1 घन्टा 1-1.5 घन्टाको होइन उस्तो भन्छ।
दूरी कम हुन्छ। अनि त्यसले गर्दा इनर्जी पनि त सेभ भयो नि त, टाइम मात्रै होइन है, सबभन्दा मेन भनेको इनर्जी हो। ट्रेकमा त चाहिने नै इनर्जी हो नि त।
सही। ल ए अब फेरि तेर्सो ओह्रालो उकालो यस्तै छ। पुनिललाई चाहिँ यो जुन अनलाइनमा हाले जस्तो 2 दिनमा सकाउन सकिन्छ होला, त्यो चाहिँ नसोचेर होइन, हुन्छ नि जस्तो इजी छ या इजी पिजी हो भने जस्तो सोचेर चाहिँ नआउँदा हुन्छ। यो चाहिँ ठाडो न ठाडो त्यस्तै छ, गाह्रो हुने खालको रहेछ। अनि वाइल्ड एक्सपेन्सिभ, खैरे बाइक कोही नहुने रहेछ, एक्सपेन्सिभ त भइहाल्यो। अहिले चाहिँ हामी बनठाटीबाट अलि अगाडि आयौँ, फेरि वाटर क्रसिङ पक्का खोले होला। अब चाहिँ फेरि उकालो, एकछिन ओह्रालो तेर्सो आइयो अहिले फेरि, अब फेरि उकालो, यत्रो डाँडा चढ्नुपर्छ। यो जान्छ यता हो, तर बराबरै यताको जस्तै छ। दाइहरू चाहिँ त्यहाँ अगाडि पुग्नुभयो, म चाहिँ त्यहाँ पानी यसो खेलाएर निस्केको। अब यहाँबाट देउराली 1 घन्टा भनेपछि देउराली पुगेर ओरेर गर्दा गर्दा अहिले कति भएछ, 3:46 भयो। 5 9 बजे 4:30 5 बजीसम्म माथि पुग्यो, देउराली पुग्यो भने त अनि त्यहाँबाट 1-1.5 घन्टा अरे, भनेपछि 6:30सम्म त माथि पुगिन्छ होला मेबी। Let's see कहाँसम्म सकिन्छ। म त पुस गरेर माथिसम्मै जान सक्छु, दाइहरूले के भन्नुहुन्छ, सकेसम्म चाहिँ माथि जाने हो। यो चाहिँ यहाँ गुरुङ लज एन्ड रिसोर्ट रहेछ, रिभर साइड, 2660 मिटरको अल्टिट्युड। अघि हामी 2900मा पुगिसकेका थियौँ, ओह्रालो झरेर अब 200 ओह्रालो झरिएछ। पानी पो पर्न लाग्यो त, पानी छिटो आयो। अब चाहिँ यहाँबाट अब दाइहरूसँग कुरा गरेर अनि त्यही अनुसार हिँड्नुपर्छ। अहिले चाहिँ उक्लिँदै उक्लिँदा एउटा सानो झर्ना चाहिँ यो टाढा पानी, अब ओह्रालै ओह्रालो हो, अनि उता पारी गर्छ एउटा चाहिँ फेरि उकालो उक्लिनुपर्छ। तपाईँहरू अब 1-1.5 घन्टा थकी थकान। कोही भन्छन् देउराली पुग्न अब 1 घन्टा लाग्छ भन्छन्, कोही 1.5 घन्टा। अब हेरौँ कतिमा पुगिन्छ। यहाँ चाहिँ यस्तो यस्तो बनाएर राखेको रहेछ। आउन घन्टा आएको म चाहिँ अलि अगाडि नै आइसकेँ दाइहरूभन्दा, एक्लै छु। टक्क स्पिकर बजाउँदै गीत सुन्दै अहिले बज्यो 4:10 भयो। अब हेरौँ नेक्स्ट कतिमा पुगिन्छ। हाम्रो टार्गेट भनेको चाहिँ पुन हिलै हो भन्न चाहिँ इम्पोसिबल भनिरहेछन्। अब सके जति जाम, सक्दै सकेन भने चाहिँ अब बसौँला देउरालीतिर। तर 6-7 बजीसम्म भयो नि पुग्न चाहिँ माथि नै पुग्ने सोच हो हाम्रो। हेरौँ पुगिन्छ जस्तो लाग्छ। यहाँतिर चाहिँ यस्तो यस्तो रहेछ, चाहिँ गुफा नि रहेछ, केभ रहेछ, आगो सागो बालेर बस्ने गर्ने। यस्तो छ
मेरो त आँखा कमजोर भइसक्यो, चस्मै लाउनु
ल। यति राति भएको छ, यहाँ छौँ, अझै 10-15 मिनट लाग्छ तल पुग्न। सुरेन दाइ के छ, how was your experience?
मलाई सबै Experience खतरै भयो नि, लाइफको लाइफ टाइम मोमेन्ट भयो मेरो लागि।
जे होस् एउटा एडभेन्चर।
अहिले यसरी हिँड्या पनि थिएन
अब राति पनि मस्त रातिमा हिँड्न पऱ्यो जस्तो भयो। रात त होइन, यस्तो धेरै ढिला त भएन, 32 त भयो।
होइन। अब त सिधै अब पुरै डार्क भयो, फुलै भयो अब त।
यो अब आजभोलि यो जाडो महिना आउला नि त, त्यही दिन छोटो रात लामो हुने भएर यस्तो हो। यहाँ आइयो, अब चाहिँ म्याप हेरियो होइन, माथि झुक्किएको थियो दुइटा बाटो, अब चाहिँ जताबाट झरे नि पुग्ने रहेछ। अब ठ्याक्क गइन्छ, 10 मिनटमा पुगिन्छ होला अब। अनि गएर टक्क होटेल सोटेल खोजे पनि छैन, होटेल खोज्नु पऱ्यो, गाह्रो छ। ल चारैतिर चकमन्न अँध्यारो।